आन्तरिक राजस्व कार्यालय धरानले धरानका व्यापारी तथा व्यवसायीहरूलाई अनावश्यक दुःख दिने अभिप्रायले चिठ्ठी आतंक मच्चाएपछि अहिले धरानका व्यापारी व्यवसायीहरू त्रसित बनेका छन्। यही विषयलाई लिएर व्यापारीहरूको साझा संस्था उद्योग वाणिज्य संघ धरानमा सर्वपक्षीय छलफल समेत राखिएको थियो। आन्तरिक राजस्व कार्यालय धरानले मेनुअल सिस्टमलाई अपग्रेड नगरी आफूखुसी लाखौं रुपैयाँ कर दाखिला गर्न बाँकी रहेको भन्दै मनपरी ढंगले रकम उल्लेख गरी व्यवसायीहरूलाई रकम दाखिलाका निम्ति यतिबेला चिठ्ठी आतंक नै मचाएको छ। आन्तरिक राजस्व कार्यालयमा पान वा भ्याटमा दर्ता नगरेको अवधि समेत उल्लेख गरी IT system भन्दा अगाडिका वर्षहरू समेत उल्लेख गरी लाखौं रकम बुझाउन यतिबेला धरानका व्यवसायीहरूलाई पत्राचार गरिएपछि व्यवसायी आतंकित भएका हुन्। यही विषयलाई लिएर उद्योग वाणिज्य संघ धरानले व्यापारी व्यवसायीहरूबीच छलफल समेत चलाएको छ। सो अवसरमा बोल्दै सुनसरी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं मोहनकाजी शाक्यले कर कार्यालयले व्यवसायीलाई करको नाममा अनावश्यक दुःख दिने गरेको गुनासो पोखेका छन्। कर क्लियरेन्स गरेको प्रमाण लिइसक्दा पनि अहिले कर कार्यालयले 2058 सालदेखिको बाँकी बक्यौता देखाएर व्यापारीहरूलाई चिठी पठाएर आतंक मचाउँदै आएको उनले कार्यालय प्रमुख आएपछि कर असुल गर्न बाँकी रहेको भन्दै चिठी पठाएर त्रास फैलाउने काम गरेको बताएका छन्। विगतमा पनि कार्यालय प्रमुखहरू परिवर्तन हुँदा यस्तै नियति भोगेका व्यापारी व्यवसायीहरूले एक वर्ष अगाडि गत माघमा कार्यालय प्रमुखको रूपमा आएका बुद्धिप्रसाद आचार्य आएपछि पुनः चिठी आतंक मचिएको व्यवसायीहरूले गुनासो गरेका छन्। यस्तै सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले 2080-81 मा कर चुक्ता गरेका व्यवसायीहरूलाई समेत 20 वर्ष अगाडिको बाँकी बक्यौता रहेको आन्तरिक राजस्व कार्यालयले पत्र काटेर व्यवसायीहरूलाई आतंकित बनाउने काम गरेको बताएका छन्। उनले बुझाउन बाँकी हुनेलाई पत्र आउनु स्वाभाविक भए पनि बुझाइसकेर कर चुक्ताको प्रमाण लिइसकेकाहरूलाई समेत पत्र काटिएपछि व्यापारीहरू आतंकित बनेको बताएका छन्। यता अडिटरहरूले 2058 सालदेखिको व्यावसायिक फर्म दर्ता देखिएका तर कारोबार भएको छ छैन भन्ने कुराको जानकारी नै नलिकन पत्र काटेको भए पनि व्यापारीहरू त्रसित हुनुपर्ने अवस्था नरहेको बताएका छन्। अडिटर पंकज आचार्यले 2064 सालभन्दा अगाडि तिरेको राजस्व अनलाइन सिस्टममा नदेखिने र अहिले आएर 20 वर्ष अगाडिको पैसा बुझाएन भनेर चिठी पठाउनु जायज नभएको बताएका छन्। यस सम्बन्धमा कार्यालय प्रमुख बुद्धिप्रसाद आचार्यसँग सम्पर्क राख्दा पुराना फाइल सिस्टममा अपग्रेड गर्न सम्भवै नभएको बताएका छन्। पत्र काट्न मिल्ने वा नमिल्ने भन्ने सम्बन्धमा उनले कुनै जवाफ दिएका छैनन्। कर कार्यालयले सम्बन्धित वडा कार्यालय मार्फत सम्बन्धित व्यापारीहरूलाई कर तिर्न बाँकी बक्यौता रहेको भन्दै पत्र पठाउने काम गरेको छ। व्यापारीहरूले प्रत्येक वर्ष अडिट गराउनु पर्ने प्रावधान हुन्छ, त्यस बेला अनिवार्य कर क्लियरेन्स गर्नुपर्छ, तर कर क्लियरेन्स लिएकाहरूलाई पनि अनलाइन सिस्टम नहुँदादेखिकै कर बक्यौताको पत्र काटेर गैर जिम्मेवारपन देखाएको छ।